नमस्ते, मेरो नाम श्रीकृष्ण घले। मेरो समस्या चाहिँ के थियो भने यो मलाई यो घाँटीको पछाडिपट्टिको भागमा चाहिँ जुन यो नसा च्यापिएर चाहिँ एकदम सुत्नलाई एकदम गाह्रो हुने, हात चलाउन एकदम गाह्रो हुने, खुट्टा चलाउन गाह्रो हुने। अझ भन्नुपर्दा त मेरो हात त यसरी मुठी अहिले यसरी खोल्न नसक्ने स्थितिमा थियो। म प्यारालाइसिसको सिम्टम त मलाई 100% आइसकेको थियो र खुट्टा पनि लडबडिने, मान्छे लड्ला कि मलाई कुनै मान्छेले समाउनु पर्ने स्थिति आइसकेको थियो। म अनि यो मलाई यो जुन यो यस्तो भएको चाहिँ लगभग 2-3 महिना जति भएको थियो र म धेरै ठाउँमा चाहिँ औषधि उपचार गर्नको लागि चाहिँ विभिन्न हस्पिटलहरू पनि गएँ। अनि त्यसपछि म यो फिजियोथेरापीमा पनि म विभिन्न ठाउँमा फिजियोथेरापीमा पनि गएँ र मेरो सुधार हुने चाहिँ भन्दा पनि झन् झन् यो कुचो हुने नै भयो कि मलाई त्यो स्थितिसम्म मलाई पुग्यो। मेरो यो प्यारालाइसिसको एउटा सिम्टम चाहिँ प्यारालाइसिस 100% प्यारालाइसिसै भइसके जस्तो भइसकेको थियो। र अनि त्यतिखेर मेरो बहिनीले मलाई यहाँ एकचोटि ग्राण्डी जाउँ दाइ, मलाई मेरो आदरणीय बहिनी बबिता थापा हुनुहुन्छ, उहाँले चाहिँ ग्राण्डी जाउँ एकचोटि, त्यहाँ एकचोटि राम्रो डक्टर हुनुहुन्छ स्पाइनल कर्डको भन्ने कुरा उहाँहरूले नै सुन्नुभएछ, हाम्रो भिनाजुले पनि सुन्नुभएछ। ल जाउँ त गएर एकचोटि भेटौँ न भनेर चाहिँ अनि हामी ग्राण्डीमा आइपुग्यौँ। त्यतिखेर उहाँको ओपिडी पनि लगभग सकिसकेको रहेछ, 12:30 बजीसम्म रहेछ। त्यो पनि हामीले रिक्वेस्ट गरेर एकचोटि रिक्वेस्ट गरेर इमर्जेन्सी केस हो यो भनेर हामीले भेटेर अनि उहाँसँग काउन्सिलिङ यति राम्रो भलाकुसारी गरिदिनु भयो कि उहाँको टिमहरूले, होल टिमले उहाँले यति काउन्सिलिङ गरेर मलाई चाहिँ उतिखेर निको भएको जस्तो एउटा फिल बनाइदिनु भयो कि मेरो एकदम नसा च्यापेर अब खत्तमै भइसकेको चिजलाई पनि उहाँले चाहिँ काउन्सिलिङबाट ल यो दिन यसो यसो गरौँ, यसो गरौँ, यसो गरौँ भनेर चाहिँ एकदम बनाइदिनु भयो। र हामी उहाँकै अनुसार चाहिँ आएर हामी चाहिँ अब ओपिडीमा भर्ना भयौँ। त्यो अनुसारको चाहिँ अब हामीले ट्रिटमेन्टहरू सुरु गऱ्यौँ र आजको दिनमा मेरो हिजो यो हातै नचल्ने हात आज यसरी चल्न सक्ने बनाइदिनु भयो। सो म त्यसको कारण चाहिँ हाम्रो डाक्टर साहब बिनोद बिजुक्छे लगायत उहाँको होल इन्टायर टिमलाई र यो ग्राण्डी हस्पिटललाई धन्यवाद म एकदम दिन चाहन्छु, हृदयदेखिको धन्यवाद दिन चाहन्छु। मलाई आज एकदम राम्रो बनाइदिनु भयो, सकुशल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यो हस्पिटलमा मलाई आएको जस्तो लागेन, मलाई कुनै एउटा 5 स्टार होटलमा आएको जस्तो लागिरहेछ मलाई अनेस्टली भन्ने मैले यो किनभनेदेखि हामीले हस्पिटल भन्दा नाक थुनेर जानुपर्ने एन त्यान भनेर त्यो हुन्छ नि, अरू अरू हस्पिटल हामी धेरै ठाउँ पुगेर आयौँ र यो हस्पिटलमा आएको त मलाई त एउटा 5 स्टार होटलमा आएको जस्तो अनुभव भएको छ। किनभने हाइजिनिकमा त्यत्तिकै छ, यहाँको हस्पिटालिटीमा त्यत्तिकै राम्रो छ। अनि यहाँको नर्सहरूले जुन गर्ने ऊ हुन्छ नि, हामीलाई जुन यो ट्रिटमेन्ट गर्ने हुन्छ, कुनै कन्जुसाइ छैन। अब कहिलेकाहीँ नर्सहरू पुरा भिजिट गरेर हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने यहाँ एक बटन लगाउनु भने नर्सहरू तुरन्त हाजिर हुनुहुन्छ कि, त्यतिसम्म राम्रो छ। अस्ति अझ मलाई चाहिँ अपरेसन गरेर आउँदाखेरि नर्सहरूले दाँत माझिदिनु भयो होइन, कपाल मुछाइदिनु भयो, कपाल कोरिदिनु भयो। मलाई त एउटा आफ्नो घरमै बसेको फिल भयो कि मलाई त्यति राम्रो भयो कि। अनि यो सरसफाइमा पनि अब भनौँ न आफूले लाउने लुगादेखि लिएर सबै बेडसिटहरू सबै उहाँले टाइम टाइममा गरिदिने, एकदम राम्रो भयो, मलाई चाहिँ एकदम राम्रो लाग्यो।